पश्चिमा देशहरूमा बच्चा जन्मेको 5 वर्षसम्म स्कुल हाल्न पाइँदैन। उनीहरूलाई बाआमाले अथवा बाजे बजैले घरमा नै गाइडेन्स गर्नुपर्छ। फर्स्टमा तिनीहरूले आफ्नो मदर टङ, बुवाआमाको आनी बानी, पारिवारिक कल्चर चाहिँ सिकाउनुपर्छ। त्यो चाहिँ पश्चिमा कल्चरमा सभ्यता हो। हाम्रो नेपालमा ठ्याक्क त्यसको उल्टो, एक क्लास जन्मेकी दुध खाने बच्चा हुँदै मोन्टेसरी प्ले ग्रुप भनेर के के गरेर यहाँ चाहिँ स्कुल पठाउने चलन छ। ठ्याक्क मेरो बच्चाले यहाँ पिएचडी गर्ने हो भोलि भने जस्तै हामी बच्चालाई स्कुल पठाइदिन्छौँ। अब नेपाल सरकारले के नियम ल्याएको छ भनेदेखि बच्चालाई स्कुल त पठायो, उनीहरूले 5 वर्षसम्म चाहिँ भयङ्कर गाह्रो छ, 5देखि 8 वर्षसम्म उनीहरूलाई गाह्रो हुन्छ, उनीहरूको मानसिक विकास भएको हुँदैन। सो त्यही कारणले गर्दा हामी अब 1 क्लासदेखि 5 क्लाससम्म बच्चाको परीक्षा लिँदैनौँ। बच्चालाई बच्चाको क्रियाकलाप, एक्टिभिटी, खेलकुदभित्रदेखि लिएर उसको कला, बोल्ने कला, वक्तित्व, हरेक हावभाव हेरेर नै उसलाई हामी आन्तरिक मूल्याङ्कन गर्छौँ। मूल्याङ्कनको आधारमा उसलाई नम्बर प्राप्त गर्छ। त्यसो लेख्ने परीक्षा हामी लिँदैनौँ, अब त्यो हामी नेपालबाट हटाइदिन्छौँ भनेर एउटा मन्त्री परिषदले नयाँ निर्णय गरेको छ। त्यस कारणले गर्दा अब बच्चाले 5 क्लाससम्म एक्जाम दिनु परेन। आन्तरिक प्रतिक्रिया, एक्टिभिटी सबै कुराहरूमा उसँग कला के छ, एक्टिङ छ कि डान्सिङ छ कि उसँग गीत सङ्गीतको कला छ कि उसँग वक्तित्व कला बोल्ने छ कि उसँग चाहिने कुनै पनि नेतृत्व क्षमता छ कि उसँग कुनै पनि कला, उसले कुनै पनि कपडा बुन्ने, सिलाइ बुन्ने जेसुकै गर्न सकोस् है, हुन त यति सानोमा नगर्ला, तर उसलाई स्कुलमा सिकाउनु पर्यो। उसले उसँग भएको क्षमता उसले गरेर देखाउँछ, त्यही आधारमा उसलाई आन्तरिक मूल्याङ्कनको आधारमा नम्बर दिन्छ। अब चाहिँ नि बच्चा बच्चीलाई 1 क्लासदेखि 5 क्लाससम्म परीक्षा नलिने निर्णय नेपाल सरकारले गरिसकेको छ। मलाई पनि यो चित्त बुझेको छ। फर्स्ट सेकेन्ड के हो थाहै नपाएका विद्यार्थीहरूले फर्स्ट आयो सेकेन्ड आयो भनेर फेल हुने विद्यार्थीको मानसिकता मोरल डाउन हुने र त्यो कम गर्नलाई चाहिँ नि यो नीति ल्याइएको भन्ने एउटा बुझाइ छ, ठम्मै छ। एकदम यो पोजिटिभ थिङ हो। यो पहिलो उमेरमा हामी सबै समान हौँ, हामीले सबै काम समान हिसाबले गर्नुपर्छ र कोही पनि यो तलमाथि हुँदैन भन्ने कुरा सिकाउनलाई पनि हो यो है। एकदम भोलिका दिनमा त बुझ्दै जाँदाखेरि ट्यालेन्टको हिसाबमा त तलमाथि हुने नै हो क्यारे होइन, तर अहिले चाहिँ नि बच्चा बच्चीलाई यो मानसिक ह्याम्पर कम गर्नलाई पनि यो पोजिटिभ भाइब्स हो यो।